आदरणीय साथीहरू, यतिखेर हामी ठ्याक्कै जोरपाटीको यो नयाँ बस्ती क्लब अगाडि र बाहुनधारा नजिकै रहेको यता आइदियो सर। यो भैरव स्मृति प्रतिष्ठानको भवनमा छौँ र यो अत्यन्तै शानदार भवन छ र उहाँहरूले खास गरी बसन्त रिजालज्यूको प्रमुख नेतृत्वमा यो सम्पन्न हुँदैछ र अब हामी एकैछिनमा माथि जानेछौँ र हामी माथि लागौँ। यो बिल्डिङ भैरव स्मृति प्रतिष्ठानको बिल्डिङ हो र यहाँबाट हामी माथि लाग्नेछौँ र यहाँ तपाईँले गेट देख्न सक्नुहुन्छ, यसलाई खिचिदिनु होला। सरले चाहिँ स्वागत गर्नुहुन्छ अनि त्यसपछि हामी क्लोज।
पुण्यजीलाई स्वागत छ।
हजुर, धन्यवाद बसन्त सर।
यसरी अपरझट तपाईँ आइदिनु भयो।
हजुर, हामी माथि जाउँ। नागरिकताको नाम
बसन्त प्रसाद रिजाल है सर।
बसन्त प्रसाद रिजाल। कति सालमा जन्मिनुभयो?
म 19 सालमा जन्मेको।
2019। अलिकति हामी बायोडाटा नै मेन्टेन गर्छौँ। असार कति गते भनेपछि 2019 असार 3 गते कहाँ जन्मिनुभयो?
असार 3 गते कुनै जोरपाटी, पहिला चाहिँ नि वडा नम्बर 2 रिजाल गाउँ भन्थ्यो।
हजुर,
4-5 घर भए पनि गाउँ भन्थ्यो त्यो बेला। म चाहिँ नि यहीँको 200-300 वर्षदेखिको इतिहास छ हाम्रो।
भनेपछि लामो इतिहास छ। पुर्खाहरू कताबाट झरेको इतिहास छ?
पुर्खाहरू चाहिँ नि यो दुल्दुतिरबाट, दैलेखको दुल्दुतिरबाट सर्दै सर्दै यहाँ आएको भन्ने बुझिन्छ।
हजुर, ए हजुर हजुर, भनेपछि 200-300 वर्षमा त दशौँ पुस्ता बितिसकेको हुन्छ। अनि यहाँ समाजसेवी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। पिताजीको नाम?
मेरो पिताजीको नाम रामहरि रिजाल हो, दुर्गादेवी रिजाल।
माताजीको? हजुर, भनेपछि कति दाजुभाइ?
म मेरो दुई दाजुभाइ, डाक्टर लक्ष्मण रिजाल मेरो भाइ हुनुहुन्छ, हड्डीको एउटा राम्रो डाक्टर हो।
हजुर, डाक्टर हुनुहुन्छ। हजुर
केही यस्तो समस्या पऱ्यो भने सजिलै हुन्छ पुण्यजी, किनभने एक आपसमा।
हजुर हजुर, अनि हो एकदमै। अनि हजुरको सन्तान?
मेरो एउटा छोरा एउटा छोरी हो। मेरो छोरो चाहिँ नि सिए छ, अहिले आफ्नै फर्म खोलेर बसिरहेको छ।
हजुर,
छोरी चाहिँ नि आर्किटेक्ट इन्जिनियर हो।
बडो राम्रो, सुखी शान्त भलाद्मी परिवार छ। अनि यहाँको शिक्षा दीक्षा?
मैले चाहिँ नि ग्रेजुएसन गरेँ, एमए पढ्दा पढ्दै छोडेँ।
हजुर, तपाईँ एउटा शिक्षित व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। साहित्यमा कहिलेदेखि कलम चल्यो?
साहित्यमा मेरो 39 सालमा मुक्का आगमन भन्ने हामीले पत्रिका निकाल्थ्यौँ।
हजुर
त्यो बेलादेखि म चाहिँ नि अलिअलि अलिअलि घिर्सिरहेको छु, त्यति स्पिड साथ होइन।
हजुर
अहिले पालि चाहिँ नि अब एउटा किताब बिउजिएपछि भन्ने म तपाईँलाई यहाँ उपलब्ध रहन्छ, घरमा छ, म तपाईँलाई दिउँला।
हजुर, त्यो किताब हेरौँ हामी। हजुर, तपाईँले मलाई केही किताबहरू दिन चाहनुभएको छ?
हो, मैले भैरव अर्यालको हामीले अहिलेसम्म निकालेका किताबहरूको बारेमा पनि अब अलिक चर्चा होस्।
हजुर हजुर, यसलाई देखाइदिउँ यसरी अगाडि।
यो चाहिँ नि यो भैरव अर्यालका हास्यव्यङ्ग भनेर यहाँ 5वटा किताबहरू एउटै भित्र हालेका छौँ हामीले।
हजुर,
यो 7000 प्रति बिक्री भइसक्यो। यो अहिले पनि 3500 प्रति साझाले छाप्दैछ।
ओहो,
यो यसमा जयभुणी, गलबन्दी, इतिश्री, दशअवतार, काउकुती यसमा छ यो किताब
हजुर, भनेपछि भैरव अर्यालज्यूका महान निबन्धहरू यसमा समेटिएका छन् हास्यव्यङ्ग्य।
त्यसमा छ। त्यसपछि उहाँले कविता सङ्ग्रह पनि हामीले खोजेर विभिन्न पत्र पत्रिकामा आएका तर किताबको रूपमा नआएका त्यो खोज गरेर हामीले कारिन्दाको दिनचर्या भन्ने किताब पनि निकालेका छौँ।
ओहो, यो त धेरै राम्रो सङ्कलन हो, किनभने भैरव अर्यालज्यूको फुटकर रचनाहरूलाई एक ठाउँमा राखेर यसरी पुस्तकाकार रूपमा निकाल्नु भनेको यो लडतरो कुरो होइन, यो धेरै साधना, मेहनत र रिसर्च चाहिन्छ। तपाईँलाई धन्यवाद छ सर।
अर्को पनि टेढो, यो चाहिँ नि सम्पादन हाम्रो विष्णु प्रभातीले गर्नुभएको छ।
यसको सम्पादन कसले गर्नुभएको छ? विष्णु प्रभातजीले। हजुर,
अर्को टेढो ऐना, भैरव अर्यालले आफ्नो कृतिको नाम एउटा टेढो ऐना राख्न खोज्नु भएको छ। उहाँकै त्यही अप्रकाशित कृतिहरूलाई सङ्कलन गरेर यो पनि टेढो ऐना भन्ने छापियो।
ए अप्रकाशित। हजुर हजुर, यो
त्यसपछि अब अर्को एउटा हाम्रो शाश्वत व्यङ्ग्यशिल्पी, यो किताब बजारमा छैन, हामीले लैजान सकेको छैनौँ, मूल्य कम राखियो र विक्रेताले चाहिँ नि 40% 50% खोज्दो रहेछ। त्यो दिँदा हामीलाई चाहिँ घाटा पर्ने हुनाले हामीले त्यो दिन सकिरहेका छैनौँ।
हजुर,
यो कृति चाहिँ नि हाम्रो गुठीको अध्यक्ष, भैरव पुरस्कार गुठीका अध्यक्ष रोचक घिमिरेजीले 2 अङ्क निकाल्नु भएको थियो भैरवको बारेमा।
रोचक घिमिरेज्यू धेरै नै उच्च स्तरको साधक सम्पादक हुनुहुन्छ। ए यो भनेपछि धेरै दुर्लभ ग्रन्थ पो निकाल्नु भएको छ यहाँहरूले, यो रोचक घिमिरेजीले खोजबिन गरेर।
त्यो दुईटालाई कम्बाइन गरेर भैरवको स्मृति अङ्क हामीले यसलाई निकालेका छौँ।
र हजुर धन्यवाद।
अर्को पनि एउटा निकाल्दैछौँ हामी।
बसन्त रिजालज्यूको साधना मेहनत यसैबाट देखिन्छ, कति दत्तचित्त भएर लाग्नु भएको छ उहाँ। भनेपछि भैरवको स्मृतिलाई जीवित राख्न यो भैरव स्मृति प्रतिष्ठान र यो गुठीले धेरै मद्दत गरिरहेको छ, महान काम गरेको छ। अलिकति भैरव अर्यालको बारेमा यहाँको व्यक्तिगत सङ्गत कस्तो थियो?
भैरव अर्यालजीसँग त्यति साह्रो त ऊ भएन। म सानै केटाकेटी हुँदा बुवासँग यसो चिया खान जाँदा भैरवसँगै बसेर चिया, उहाँ चाहिँ वास्तविक कुपन्डोल भन्छन्, त्यो उहाँको बुवाको डेरा कुपन्डोल रहेछ, उहाँको घर चाहिँ कुपन्डोल होइन, जोरपाटीको अर्याल गाउँ भन्छन्, अहिले 7 नम्बर वडा पर्छ गोकर्णेश्वरको त्यहाँ।
हजुर, उहाँ कहाँ जन्मिनु भएको? हजुर, अर्याल गाउँ।
त्यसपछि यहीँ जोरपाटी देवी मार्ग देवी थान जाने आरुबारी जाने नेरी नै छ उहाँको घर।
अनि उहाँको देहान्तको अलिकति कुरा बताइदिनुहोस्, कति सालमा?
देहान्तको चाहिँ नि अब 33 सालमा उहाँको मृत्यु भयो।
हजुर,
उहाँले चाहिँ नि गोकर्णमा गएर हाम फराल्नु भएको थियो, मन्दिरसँगै एउटा खोला देशै गाउँ भन्छन् त्यहाँ जाने उसमा चाहिँ नि हाम फरालेर मर्नुभयो।
आत्महत्या गर्नुभयो। हजुर, आत्महत्या गर्नुभयो। भनेपछि कति वर्षको उमेरमा देह त्याग गर्नुभयो?
उहाँले 40 वर्षको उमेरमा।
40। एकदमै कलकलाउँदो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उहाँले गर्नुभयो र 40 वर्षको उमेरमा जे जति गर्नुभयो इतिहासमा हमेसा अमर रहने गरी उहाँले कृतित्व छोड्नु भएको छ। र अब हामी सरकै विषयमा फर्किन्छौँ। भनेपछि सरको राजनीतिक पृष्ठभूमि पनि छ, अलिकति बताइदिउँ।
अब आफ्नो प्रशंसा आफैले के गर्नु, मलाई त्यो गर्नु पनि मन लाग्दैन, अरूले भन्दा राम्रो हुन्छ।
हजुर
र वास्तविक रूपमा म चाहिँ नि 36 सालको आन्दोलनबाट प्रभावित भएँ कलेज जाँदा, र हामीलाई साथीहरूले कम्युनिस्ट बनाउनुको लागि राम्रा राम्रा प्रगतिशील साहित्य किताबहरू दिनुहुन्थ्यो।
हजुर
त्यसपछि कस्तो लाग्यो भन्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै हामी चाहिँ त्यतातिर तानिएछौँ। पछि उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ, अनि हामीलाई पनि त्यो वाइसिएलमा राखेर त्यसरी काम लगाउने, अनि विभिन्न ठाउँमा कवि गोष्ठीहरू हुँदा अब हाम्रो यता विशेष गरेर मैले सम्झिन लायक विनोद मिश्र, सानु मिश्र हुनुहुन्थ्यो चाबेलमा, भीमानन्द ढुङ्गाना, यस्ता साथीहरूले अनि शार्दुल भट्टराईजीहरूले हामीलाई सङ्गत गर्नुभएको थियो। त्यस्तै यतातिर नारायण ढकालजीहरूले हामीलाई गर्नुहुन्थ्यो।
हजुर,
उहाँका कार्यक्रम देवकोटा जयन्ती मनाउने अनि हामी जाने, अनि हाम्रो रामेश्वर फुयालजी 3 नम्बर क्षेत्रका अहिले मन्त्री पनि हुनुहुन्छ,
मन्त्री हुनुहुन्छ रामेश्वर फुयालजी, यहाँको नातामा पनि पर्नुहुन्छ, के पर्नुहुन्छ?
हाम्रो बहिनी ज्वाइँ हो उहाँ।
हजुर
अनि उहाँहरूले पनि कागेश्वरीमा काग भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, त्यहाँ गएर पनि हामी कार्यक्रममा भाग लिन्थ्यौँ। यसरी सबैतिरबाट प्रभावित भएर हामी गऱ्यौँ।
हजुर
र कम्युनिस्ट पार्टी जोरपाटीमा चाहिँ नि मैले आफ्नो प्रशंसा भन्दा पनि म चाहिँ पहिलो पार्टी सचिव र चौथो पार्टी सचिव हो।
हजुर,
मेरो उद्देश्य चाहिँ नि राजनीति आफ्नो नेचरले दिइँदैन, त्यसकारण म पार्टी सङ्गठन हेर्छु भनेर म लागेको थिएँ। सङ्गठन हेर्दा मलाई आनन्द आउँथ्यो, तर अहिले सङ्गठन भन्ने कुरै भएन। नेताको चाकरी गरेर जो जान्छ त्यसले नै राजनीतिमा आफूलाई ठुलो राजनीतिज्ञ ठान्छ।
जे होस् इतिहासमा उहाँले राजनीतिक क्षेत्रमा भयङ्कर राम्रो योगदान गर्नुभएको छ। जतिखेर पार्टीमा त्याग तपस्या आदर्श मूल्यको बोलबाला हुन्थ्यो, जतिखेर मान्छेले गुमाउने कुराहरू धेरै थियो, त्यतिखेर उहाँ आदर्शको राजनीति गर्नुहुन्थ्यो। अहिले यो खेलहरू भइसकेपछि उहाँ अलिकति साइड लाइनमा बसेर राजनीतिमा त हुनुहुन्छ, चासो गर्नुहुन्छ, पार्टी सदस्यता पनि छ नेकपा एमालेको, तर यही प्रदेशको मन्त्रीजीको उहाँ जेठान पनि हुनुहुन्छ। त्यसकारण उहाँको अमूल्य योगदानहरूको बारेमा फेरि पनि हामी अर्को एपिसोडमा कुरा गर्छौँ। हाम्रो फर्मेट अनुसार यो किताबहरू चाहिँ यहाँले र्याकमा राख्नु भएको छ। जस्तो यी किताबहरू चाहिँ निकै महत्त्वका छन्, साहित्यिक राजनीतिक सबै किसिमका छन्।
हरेक किसिमका छन्,
हजुर, यहाँ हामी देख्न सक्छौँ धेरै राम्रा राम्रा किताबहरू छन्। यो राम राज्यकी कथा जस्ता सेक्सपियरको देशमा होइन, कलाधरजीले लेख्नुभएको, वैज्ञानिक समाजवाद सम्बन्धी पनि छ। सबै प्रकृतिका किताबहरू यो लाइब्रेरीमा हामी देख्न सक्छौँ। खास गरी भैरव स्मृति प्रतिष्ठानमा यजुर्वेद, यो वेदहरूको पनि छ। सबै सङ्कलन, सबै किसिमका किताबहरू आदरणीय बसन्त रिजालज्यूको नेतृत्वमा यहाँ गीता तिम्रो ज्ञान अमृत जस्ता किताबहरू, जनताको आर्थिक प्रणालीको कुराहरू छ, प्रशोधित संस्कृत मनीषी प्राध्यापक डाक्टर बेनी माधव ढकालको बारेमा पनि यहाँ छ, किताब छ र यो सबै हामी हेर्न सक्छौँ। एकदमै व्यवस्थित छ। बिस्तारै बिस्तारै गरे के हुँदैन, धेरै चिज हुँदो रहेछ। जस्तो प्रज्ञा संस्कृति कोषको पनि सम्झनामा गोविन्द भट्ट, भारतीय नेपाली समालोचना आदि इत्यादि किताबहरू छ र यो केही बताइदिनुहोस् यसको विषयमा।
यसमा चाहिँ नि अहिले यो व्यवस्थित भएको चाहिँ नि हाम्रो 1600वटा किताबहरू चाहिँ नि व्यवस्थित साहित्य सम्बन्धी किताबहरू यसलाई राखिएको छ।
हजुर
अरू व्यवस्थित हुनु बाँकी छ। यसलाई चाहिँ नि अझ व्यवस्थित गरेर यी लाइब्रेरीको रूपमा यसलाई लैजान हामी प्रयत्न छौँ।
हजुर, ई लाइब्रेरी भन्नाले इलेक्ट्रोनिक माध्यमद्वारा भोलि ल्यापटपमै मोबाइलमै किताब पढ्न सकिने यो उहाँहरूले बन्दोबस्त गर्दै हुनुहुन्छ।
इलेक्ट्रोनिक माध्यमद्वारा त्यो गर्न खोज्दैछौँ।
र यति भइसकेपछि अब हामी अन्तिममा यहीँबाट बिदा हुन चाहन्छौँ। अन्तिममा केही भन्नु छ बसन्त सर?
अरू त केही छैन। मलाई चाहिँ नि यो अभिनव साहित्य समाजले जुन आफ्नो कार्यक्रम गरिरहने ठाउँमा रातको 12 बजे आएर जुन एउटा भवन भत्काइयो, त्यो गैर उसबाट चाहिँ भत्काइयो, त्यो ओभरल्यापिङ मात्रै भएको थियो त्यो 21 सालको नापीमा, जुन अहिले एउटा बहिनी दङ्गाल बहिनीले त्यो मेरो जग्गा भनेको छ, वास्तविक उनको जग्गा होइन त्यो। त्यो बाहुन धारादेखि उतापट्टि चाहिँ नि उनीहरूको जग्गा छ अलिकति 3 आना जति, अरू थिएन त्यहाँ। त्यो चाहिँ नि भत्काइएर अभिनव साहित्य समाजलाई पनि अहिले यही कार्यक्रम गराउनलाई आफ्नो भवन यहाँ चाहिँ गरिरहेको छ। त्यो नगरपालिकाले नै लगानी गरेको हो त्यो। पहिला पनि त्यस्तो 16वटा पिलर हालेको थियो त्यहाँ। त्यो विवाद थियो, त्यो विवाद चाहिँ नि सल्टाएर नापेर महानिर्देशक, नापी विभागको महानिर्देशक आफै आएर सार्वजनिक छुट्टाएर व्यक्तिको छुट्याउने भनेर गरेको काम अहिले फेरि भत्काउँदा मलाई साह्रै दुःख लागिरहेको छ। सार्वजनिक सम्पत्तिमा त्यस्तो गर्नु हुँदैन। अहिले चाहिँ कस्तो भने विभिन्न माफियाहरूलाई यति दिन्छु उति दिन्छु
त्यसो गरौँ, यस विषयमा हामी व्यवस्थित रूपमा एउटा छुट्टै कार्यक्रम बनाउनेछौँ।
हुन्छ।
त्यसमा मैले पनि केही ती तथ्यहरूको बारेमा अलिकति गरौँला, त्यो गरौँला र हामी फेरि पनि
र अलिकति सोचबुझ साथ बुझेर केही साथीहरूले मैले चाहिँ पुण्यजीबाट त्यस्तो आशा गरेको छु। त्यो एउटा भिडियो मलाई एउटाले देखायो, किन यस्तो भयो भन्ने म आफै चकित भइरहेको छु।
हजुर यसो गरौँ, त्यो विषयमा हामी फेरि पनि बातचित गर्नेछौँ।
हुन्छ, आज तपाईँहरू आउनुभयो अचानक, यो चाहिँ नि तपाईँहरूको यो खोज सदा रहिरहोस्।
आज चाहिँ भैरव स्मृतिको हजुर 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 धन्यवाद।
तपाईँहरू खोजेर भैरव स्मृति भवन खोज्दै आउनुभयो, म पनि आज कतै नगएको बेला पऱ्यो।
यता हामीले भैरव पुरस्कार यहाँ खिच्नु होला, भैरव पुरस्कार गुठीको कुर्सीहरू पनि छन् र यो देख्दा हामी एउटा संस्थाले चाहेमा
अनि यो चाहिँ नि हाम्रो
यो यहाँको एउटा किताब रहेछ, अहिले हामीले छुट्यायौँ, यसको बारेमा केही बताइदिनुहोस्।
यो चाहिँ नि धम्मपद, यो बुद्धको चाहिँ नि धम्मपद धेरै महत्त्वपूर्ण कृति हो। यो चाहिँ नि आदरणीय दाजु ठाकुर चालिसेजीले यो किताब लेख्नुभएको रहेछ। उहाँको आँखा अहिले देख्नुहुन्न र मैले यो किताब छापिदिएँ, उहाँले लेखेको ट्रान्सलेट गरेको।
ए
यो चाहिँ नि कस्तो छ भने यो रजनीशले धम्मपदको बारेमा 10वटा भोल्युम लेखेको छ, ठुल्ठुलो किताब, त्यसको जिस्ट हो यो। एकदम महत्त्वपूर्ण किताब छ, यो धेरै गइसक्यो यो किताब, यो मैले नै लगानी गरेर छापिदिएको।
अच्छा, ल भनेपछि यो एउटा अमृत हो, बुद्धको वाणीको अमृत हो र हामीले यति किताब प्राप्त गरेका छौँ र यहाँलाई अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो पनि तपाईँलाई यो हामीले पाएको पुरस्कार हो, यो भैरव पुरस्कार गुठीले पाएको।
हजुर, ए यसलाई पनि खिचिदिनु होला। हजुर
यो चाहिँ नि वासुदेव विद्यादेव लुइटेल पुरस्कार, लाखौँ रुपियाँको हाम्रो संस्थालाई चाहिँ नि कदर गर्दै दिएको।
हजुर, यहाँलाई बसन्त सर धेरै धेरै धन्यवाद दिन चाहन्छु पाञ्चाली मिडियाको तर्फ, पाञ्चाली खबरको तर्फबाट र यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु।
ठिक छ, तपाईँहरूको पनि स्वास्थ्य सुस्वास्थ्य र पाञ्चाली खबर एउटा सत्य तथ्यमा आधारित भएर अगाडि बढोस् र सबैको जनजिब्रोमा पाञ्चालीले उठाएका कुराहरू एउटा राम्रो कुरा उठाउँछ भन्ने हुँदै जाओस्, म त्यही शुभकामना।
हुन्छ, यहाँको कार्यक्रममा पनि निमन्त्रणा गर्नुहोला, हामी क्यामेरासहित आइपुग्छौँ।
हुन्छ, किनभने तपाईँहरूलाई नगरी कसलाई गर्ने, किनभने अब तपाईँहरू आउनुहुन्छ, राम्रोसँग बसेर सुन्नुहुन्छ अन्तिमसम्म होइन, र तपाईँहरूलाई हामी डाक्छौँ।
हजुर, धेरै धेरै धन्यवाद। Thank you.
मेरो।